Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरु हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले असम लिङ्जीमा मुख्यमन्त्री मोडल स्कुलको गरे उद्घाटन। योग्य शिक्षकहरूको पुनर्बहालीको माग गर्दै जागिर गुमाएका शिक्षकहरूले डीआई कार्यालय अगाडि गरे धर्ना प्रदर्शन। कसैलाई पनि सम्पत्ति लिने अधिकार छैन, मुख्यमन्त्री ममता ब्यानर्जीको भनाई।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार पूर्ण विस्तारमा।
आज मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले नामचेबुङ निर्वाचन क्षेत्रको असम लिङ्जेमा पहिलो मुख्यमन्त्री मोडल स्कुलको उद्घाटन गरेका छन्। उनले यो विद्यालय विशेष गरी पछाडिएका र आर्थिक दृष्टिले कमजोर विद्यार्थीलाई गुणस्तरीय र समावेशी शिक्षा प्रदान गर्ने उद्देश्यले स्थापना भएको बताए। मुख्यमन्त्रीले शिक्षा केवल शैक्षिक सफलता मात्र होइन, यसले समानता, प्रगति र सशक्तिकरणको आधार तयार गर्छ। यो विद्यालयले प्रत्येक बालकलाई सिक्न र समृद्ध बन्ने अवसर दिनेछ भनी बताए। यस अवसरमा उनले शिक्षा विभाग, निर्देशक, शिक्षक र कर्मचारीहरूलाई शुभकामना प्रदान गर्दै विद्यालयको भविष्यमा शैक्षिक उत्कृष्टता र समानता हासिल गर्न आशा व्यक्त गरे।
उपस्थित हुनुहुन्छ होला। अनि 10जना सिन्ध्या कन्या विद्यालयमा नियुक्ति पाउनेहरूको अभिभावकहरू पनि यहाँ हुनुहुन्छ। कतिजनाले आफ्नो कुराहरू, आफ्नो सन्देशहरू तपाईँले राख्नुभयो दुईजना अभिभावकले। र आज तपाईँहरूको नानी यहाँ आएको यो स्कुलमा first chief minister model school Assam लिङ्जेमा नियुक्ति भएको भन्नु होइन, दाखिला भएको एडमिसन लिएको 40 दिन मात्र भयो। 40 दिन, ओन्ली 40 डेज। 40 दिनमा तपाईँहरूले नै तपाईँहरूको नानीमा अन्तर पाउनुभयो। अन्तर पाउनुभयो होला नि कि तपाईँले जस्तो घरबाट पठाउनु भएको त्यस्तै नानी छ त लो भन्नुहोस्। कति कन्फिडेन्ट, कति ट्यालेन्टेड, कति खुसी, कति उहाँको अनुहारबाट म है चाल पाउँछ। मान्छेको लुगाफाटाबाट चाल पाउँदैन मान्छे कस्तो हो भनेर, मान्छेको अनुहारबाट चाल पाउँछ, उहाँको व्यवहारबाट चाल पाउँछ, उहाँको आचरण अनि उहाँको संस्कारबाट चाल पाउँछ। तपाईँले आज हेर्नुहोस् कति कन्फिडेन्ट। म भन्दै थिएँ, म माननीय शिक्षा विभागका माननीय मन्त्री महोदयलाई भन्दै थिएँ, अब हामीले कहीँबाट पनि एनाउन्सर चाहियो भने बोलाउनु पर्दैन है सर। अब 2-3 वर्ष बादमा हामी कहाँ जाने दिल्ली, कहाँ जाने नर्थ इस्ट, अब हाम्रै नानीहरू यसरी तयारी भन्दैछ। यो हो पहिलो उदाहरण, first chief minister model school Assam लिङ्जेमा तयार भएको 40 दिनभित्र, 40 दिनभित्रको यो उपलब्धि हो। कुनै पनि कुरा एकैचोटि सुट सिलाउँदा पनि कोही बेला फिटिङ हुँदैन, फेरि बोलाएर हामीले टेलरलाई बोलाएर होइन यतातिर अलिक ठुलो भएछ, यस्तो गरेर अलिक यो बनाउनु हौ भनेर हामी भन्छौँ। पक्का है, कुनै पनि पर्फेक्ट टेलर हुँदैन। या प्यान्ट सिलाउनु पर्यो भने पनि म पनि त्यसै गर्छु, बोलाउँछु टेलर। मेरो एउटा लोकल टेलर छ, म कुनै पनि एकदमै ब्रान्डेड टेलरको कहिले पनि सिलाउँदिनँ, मेरो एकदम लोकल टेलर छ।
सर्वोच्च अदालतको आदेशपछि जागिर गुमाएका शिक्षकहरूले योग्य शिक्षकहरूलाई पुनर्स्थापित गर्न माग गर्दै सिलगढीको डीआई कार्यालय अगाडि विरोध प्रदर्शन गरे। आज एसएससी जागिर गुमाएका शिक्षकहरूले सिलगढीको बाघजतिन पार्कबाट डीआई कार्यालयतिर र्याली निकालेका थिए। उनीहरूले जागिरमा पुनर्बहालीको माग गर्दै केही समय सडक अवरुद्ध गरे। यहाँबाट जागिर गुमाएका शिक्षकहरू डीआई कार्यालय पुगेर विरोध गर्न थाले। उनीहरूको माग भनेको आफ्नो जागिर फिर्ता गरिनुपर्छ भन्ने हो।
অনেকটা অসুবিধাই আছে। এখন তো আমাদের স্কুলে ক্লাস নেওয়ার কথা বা পরীক্ষা চলছে, পরীক্ষা থাকার কথা, পরীক্ষার রুটিনটাও আমরা সেট করে দিয়ে এসেছি। তো হঠাৎ করে গত বৃহস্পতিবার সকালে এরকম একটা রায় হয়ে গেল, আমরা ভাবতেও পারিনি। আমরা আশাবাদী ছিলাম যে আমরা কোনো অন্যায় করিনি, আর ভারতবর্ষের সংবিধানের প্রতি বিশ্বাস ছিল যে যে অন্যায় করে না সে শাস্তি পায় না। কিন্তু দেখা যাচ্ছে যে অন্যায় না করেও একটা শাস্তি হয়ে গেল। তো আমরা আইন ব্যবস্থার প্রতিও ভীষণ রকমের, বিচার ব্যবস্থার প্রতিও ভীষণ রকমের আমরা ভালো নেই, সিদ্ধান্তটা ভালোভাবে মেনে নিইনি। আরও ভালো কিছু বিচার আশা করছিলাম। আমার ব্যক্তিগতভাবে আমার শারীরিক সমস্যা রয়েছে, আমি 2023 साल থেকে ক্যান্সারে ভুগছি। আমার ব্লাড ক্যান্সার আছে, প্রতি 3 মাস পর পর আমাকে টাটায় যেতে হয়। বিচার ব্যবস্থা এটাও দেখলাম যে একজন ক্যান্সার আক্রান্তকে ছেড়ে দেওয়া হলো না, তার শারীরিক।
मुख्यमन्त्री ममता ब्यानर्जीले वक्फ संशोधन अधिनियममाथि प्रतिक्रिया दिँदै भनिन्, कसैलाई पनि सम्पत्ति लिने अधिकार छैन। केही दिनअघि लोकसभा र राज्यसभाबाट पारित भएको वक्फ संशोधन विधेयक राष्ट्रपति हस्ताक्षरपछि अब कानुन बनेको छ। यस कानुनको विरोधमा जङ्गीपुरमा मंगलबार विरोध प्रदर्शन भएको थियो। ममता ब्यानर्जीले भनिन्, दिदीले तपाईको र तपाईको सम्पत्तिको रक्षा गर्नेछ। साम्प्रदायिक सद्भावको सन्देश दिँदै उनले भनिन्, हामी बङ्गाली विभाजनको राजनीति विश्वास गर्दैनौँ र सबैलाई शान्ति कायम राख्न आह्वान गरिन्। Juvenile Justice Child Care Protection अधिनियम अन्तर्गत दोषी ठहर गर्दै मोहम्मद हासिमलाई सश्रम 40 वर्षको दण्ड कारावास निर्णय सुनाएको जिल्ला अदालत पीपी प्रणय राईले बताएका छन्। पेसाले शिक्षक रहेका तुङसुङ जरबस्ती निवासी मोहम्मद हसिम विरुद्ध एकजना दिव्याङ्ग नाबालिग विरुद्ध शारीरिक शोषण गरेको अभियोग प्रमाणित भएपछि उक्त सजाय सुनाएको जानकारी छ।
आज यो special C 112 of 2024 corresponding to Sadar Women's PS case 7 of 2024, Mohammad Hasim, 24 वर्ष, convict, son of Mohammad Harun, Tungsung Jawar बस्तीको यो अपराधलाई 40 इयर्स, 40 वर्ष rigorous imprisonment under section 6 read with section 85 of the Juvenile Justice Care and Protection of Child मा यो आज Second Court under Protection of Children from Sexual Offences Act आज यो प्रोनाउन्समेन्ट भयो। यो केसमा चाहिँ के भएको थियो भने एउटा दार्जिलिङको एउटा स्कुलमा चाहिँ यो नानी चाहिँ she was an intellectual disable child. त्यो नानीलाई चाहिँ त्यो स्कुलमा चाहिँ एउटा यो जो कन्भिक्ट मोहम्मद हासिम थियो, त्यो मान्छे चाहिँ he was not actually special educator क्या त। त्यो मान्छेलाई चाहिँ त्यो नानीको त्यो परिस्थिति एउटा जुन चाहिँ एउटा इन्टेलेक्चुअल डिसेबल्ड भएको नानीको परिस्थितिलाई यसलाई एडभान्टेज लिएर उसलाई धेरै अघिदेखि नै।
सिटिजन एक्सन पार्टी सिक्किमको प्रतिनिधि मण्डल भूषण अधिकारीको नेतृत्वमा गत 8 अप्रेल 2025मा राष्ट्रिय आपदा प्रबन्धन प्राधिकरणका प्रमुख राजेन्द्र सिंहसँग भेटेर गान्तोकमा निर्माणाधीन मेगा मलहरूको बारेमा ज्ञापन पेश गरेको छ। ज्ञापनमा वेस्ट पोइन्ट स्टार र युनिटी मल जस्ता परियोजनाहरूको तत्काल रोकथाम गर्न माग गरिएको छ, जसले पर्यावरणीय र भूकम्पीय सुरक्षा मापदण्डहरूको उल्लङ्घन गरेको आरोप छ। एनडीएमएले शीघ्र कारबाही गर्ने आश्वासन दिएको बताइएको छ। सिटिजन एक्सन पार्टी सिक्किमले यो मुद्दा उच्च सरकारी निकायहरूसम्म पुर्याउने योजना बनाएको बताइएको छ। सङ्गीतकार एवं गीतकार दिवंगत शरण प्रधानको 82औं जन्म जयन्तीको अवसरमा अरुणिमा स्मृति ग्रन्थको लोकार्पण हुने जानकारी छ। सप्तरङ्गी समूह दार्जिलिङको तत्वावधानमा विमोचन गरिने उक्त स्मृति ग्रन्थमा शरण प्रधान लगायत उनकी श्रीमती स्वर सामग्री अरुणा लामाको साङ्गीतिक योगदान तथा कार्यमाथि कृतिपरक रचनाहरू समावेश गरिएको समूहका कमल रेग्मीले बताएका छन्। भारत अनि नेपालका साहित्यकारहरूको सहयोगमा तयार पारिएको उक्त ग्रन्थको विमोचन कार्यक्रम अवधि सङ्गीतकार एवं गीतकार दिवंगत शरण प्रधानद्वारा लिखित अनि सङ्गीतबद्ध गीतहरू पनि प्रस्तुत गरिने उनको भनाइ छ।
हामी सप्तरङ्गी समूह दार्जिलिङ यहाँहरू समक्ष पुनः उपस्थित भएका छौँ। सधैँ हामी बर्खा लागेपछि आउँथ्यौँ, यसपालि बर्खा लाग्नुभन्दा अघि नै एउटा सुखद समाचार लिएर उपस्थित भएका छौँ। सो के भने सप्तरङ्गी समूहले आफ्नो स्थापना काल 2012 देखि जुन विशिष्ट एउटा कार्यक्रम गर्दै आइराखेको थियो, अरुणा जयन्ती साथसाथमा अजम्बरी सम्मान समारोह, यसपालि हामीले मञ्चमा कार्यक्रम त छँदैछ, तर दस्तावेजीकरण गर्नको निम्ति केही लिखित कामहरू हुनुपर्छ भन्ने कुरालाई ध्यानमा राखेर अरुणा लामा अनि शरण प्रधान, नेपाली सङ्गीत जगतका महान दुई हस्ती गीतकार सङ्गीतकार शरण प्रधान अनि प्रसिद्ध गायिका अरुणा लामा माथि उहाँहरूको काम र उहाँहरूको योगदानमाथि एउटा पुस्तक, एउटा ग्रन्थ तयार पार्नुपर्छ भन्ने जुन हाम्रो विचार आयो, त्यसै अनुरूप हामीले।
दिल्लीमा सम्पन्न दोस्रो स्टार्ट अप महाकुम्भ 2025मा पहाडबाट पहिलो पटक सहभागिता जनाउँदै सुकेपोखरीको Sangbo Living Food and Beverages Private Limited र कालेबुङको एक्माई एआईले आफ्नो उत्पादन र नवीनता प्रदर्शनी गरे। यसका साथै कालेबुङमा उत्पादित कफी पनि कार्यक्रमको हिस्सा बन्यो। केन्द्रीय सरकारको DPIIT र अन्य मन्त्रालयको आयोजनामा सम्पन्न यस महाकुम्भमा भारतभरिका 3000 भन्दा बढी स्टार्टअप, इन्क्युबेटर र लगानीकर्ताहरूले सहभागिता जनाए।
गर्वको क्षण भनौँ। हामी माझ यो जुन भारत मण्डपममा गत 3 तारिकदेखि जुन चाहिँ यहाँनिर यो स्टार्टअप महाकुम्भ चल्यो, त्यसमा पहाडबाट, दार्जिलिङबाट स्याङ्स लिभिङ फुड एन्ड बेभरेज जुन सुकिया पोखरीबाट छ, उहाँहरूले आफ्नो प्रडक्ट लिएर यहाँनिर एक्जिबिट गर्नुभयो। अनि यसका साथै कालिम्पोङबाट एकमी एआई उहाँहरूले पनि दार्जिलिङ अनि हाम्रो पहाडलाई नै, कालिम्पोङ दार्जिलिङ हिल पहाडलाई नै प्रतिनिधित्व गरेर स्टार्टअप महाकुम्भको यो 3 दिवसीय यो कार्यक्रममा उहाँहरूले प्रतिनिधित्व गर्नुभयो। उहाँहरूले आफ्नो इनोभेसन आइडिया, उहाँहरूको आफ्नो प्रडक्ट छ, उहाँहरूले यहाँ प्रस्तुत गर्नुभयो। र अब हामीले देख्यौँ यहाँनिर भारतको केन्द्रीय मन्त्रालयको यो जुन आयोजकको मन्त्रालय भयो लगायत यो जति पनि यो उद्यमसँग रिलेटेड हाम्रो मन्त्रालय छ, उहाँको मिनिस्टरहरूको पनि यहाँ आगमन।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
Punjab State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टेड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
Lying in the foothills of the Himalayan hills lies our beautiful school, GD Goenka Public School. Giving our children wings to fly and breaking the boundaries that seem high. 'Cause GD Goenka Public School Siliguri is the perfect school for you.
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
Punjab State Dear Baisakhi bumper.
पहिलो पुरस्कार 6 करोड ग्यारेन्टीड, टिकटको दाम 500 रुपियाँ, ड्र 19 अप्रिल। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। पन्जाब सरकार डियर बैसाखी बम्पर 2024 लटरीमा पहिलो पुरस्कार विजेता चन्द्रकान्त प्रधान। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
सर, डिजाइन रेडी है सर। आप बताइए हाइट कितना रखना है सर?
सर करो ना मटेरियल फाइनल। सर याद करोगे जिंदगी में आप।
28 फीट तो रख लेते हैं सर।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane. Interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
6 টাকায় 1 কোটি, কোটি টাকা 6 টাকায়।
1 কোটি মাত্র 6 টাকায়?
হ্যাঁ সত্যি, কিনুন ডিয়ার সাপ্তাহিক লটারি মাত্র 6 টাকায় আর পেয়ে যান প্রথম পুরস্কার 1 কোটি টাকা।
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
Welcome to Ganpati Dwarika Gallery, your world of wonder, where every brick builds a story of growth. With innovative design and world-class amenities, it's a space set to redefine business success. Ganpati Dwarika Gallery, coming soon to Siliguri.
SK life media career guidance. दशौं वा बाह्रौं पछि के गर्ने सोचिरहनु भएको छ? उत्कृष्ट डिप्लोमा कोर्सहरू paramedical, aviation, fashion designing, graphic designing, hotel management, event management, interior designing, beautician course, photography आदि। हामी दिन्छौँ विशेषज्ञहरूद्वारा व्यक्तिगत मार्गदर्शन, टप संस्थानको निशुल्क भ्रमण, करियर योजनामा सहयोग। अब किन पर्खाइमा? एसके लाइफ करियर गाइडेन्स इनिसिएटिभसँग जोड्नुहोस्। एसके लाइफ मिडिया, तपाईँको सपना पुरा गर्ने साथी। सम्पर्क गर्नुहोस् 8768384858।
विश्रामपछि समाचार पूर्ण विस्तारमा।
खरसाङको सिरुबारीमा रहेको साङ्गे छोइलिङ गुम्बामा ठोइमा च्यो अर्थात् क्रोधी काली पूजा सम्पन्न गरिएको छ। चैत्र दशमीको दिन गुरु रिम्पोचेको जन्मतिथि परेकोले यो पावन अवसरमा उक्त पूजाको आयोजना गरिएको हो भनी जानकारी दिएको छ। गुम्बाका 6 जना आनी लोपेनला साङ्गे मिङमार अनि खेम्पोला स्याम्फेन चार्चिनको अगुवाईमा यो पूजा सम्पन्न गरिएको थियो। यस पूजामा नयाँ बस्तीको कुनसाङ नामदोलिङ गुम्बा अनि मन्टिभेट रोडको टाँसी सामतेनलिङ गुम्बाका 60 जना आनीहरूले पनि अंशग्रहण गरेका थिए। पूजा सफलतापूर्वक सम्पन्न गर्नको निम्ति सहयोग पुर्याउने सबैलाई तामाङ संस्थाका मुख्य सल्लाहकार मानसिंह मोक्तानले धन्यवाद ज्ञापन गरेका छन्।
हामी हाम्रो संस्थाका गुम्बा अप्पर सिरुबारी साङ्गे छोइलिङ गुम्बामा हिजो ठोइमा पूजा 6 जना हाम्रा गुम्बाकै ठोइमा आनीहरूद्वारा साथै उहाँहरूको गुरु साङ्गे लोपेनला साङ्गे मिगमार अनि खेम्पोला स्याम्फेन थार्चेनको अगुवाईमा हिजो भव्यतापूर्वक ठोइमा पूजा हाम्रो यस गुम्बामा पालन गरियो। यस हामीलाई उहाँहरूको यस पूजामा सहयोग गर्नको निम्ति नयाँ बस्ती गुम्बाबाट पनि आनीहरू साथै मन्टिभिट गुम्बाबाट पनि आनीहरू लगाएर 60 जना जस्तो आनीहरू हामीलाई 60 जना आनीहरूले हामीलाई सघाउ पुर्याउनु भएको थियो, साथै सहयोग गर्नुभएको थियो। र यसै गुम्बाका गुम्बा सञ्चालन कमिटीका सचिव श्री डिके।
मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेको नेतृत्वमा सिक्किम गरिब आवास योजना मार्फत पोक्लोक कामराङ निर्वाचन क्षेत्र अन्तर्गत त्रिङ्गिथाङ ग्राम पञ्चायत इकाइको पाकजेर वार्ड निवासी पेमडिकी लेप्चाको नवनिर्मित SGAY घरको आज क्षेत्र विधायक तथा मन्त्री भोजराज राईको बाहुलीबाट उद्घाटन गरियो। उद्घाटनपछि मन्त्री राईले लाभार्थी परिवारलाई गृह प्रवेश गराए। यस अवसरमा जिल्ला र वार्ड पञ्चायतगण साथै स्थानीय बासिन्दाहरूको उपस्थिति रहेको थियो। लाभार्थी पेमडिकी लेप्चाले हर्ष व्यक्त गर्दै यसरी पक्का घर निर्माण गरिदिएकोमा सिक्किम सरकारका मुख्यमन्त्री प्रेमसिंह तामाङ एवं सिक्किम सरकारप्रति हार्दिक कृतज्ञता व्यक्त गरेकी छन्। महानदीको 63 लाइन निवासी पिता समीर तामाङ र माता गौरी तामाङकी सुपुत्री सामरिका तामाङ हालैमा सेन्ट्रल ब्याङ्क अफ इन्डियामा नियुक्त भएकोमा महानदी मोटर अपरेटर वेलफेयर सोसाइटीद्वारा सम्मान जनाइएको छ। सामरिका तामाङले आफ्नो कडा मेहनत र परिश्रमद्वारा सेन्ट्रल ब्याङ्क अफ इन्डियामा नियुक्तिको लागि परीक्षा उत्तीर्ण गरेर आफ्नो परिवार साथै महानदी क्षेत्रलाई गर्वान्वित बनाएकोमा उक्त सम्मान जनाइएको छ। यस अवसरमा महानदी मोटर अपरेटर वेलफेयर सोसाइटीद्वारा एक कार्यक्रम आयोजना गरेर समारिका तामाङलाई सम्मान जनाइएको छ। यस अवसरमा उनलाई महानदी मोटर अपरेटर वेलफेयर सोसाइटीको सभापति विप्लव खवास र सचिव अरुण छेत्रीको बाहुलीबाट खदा अर्पणसहित सम्मान पत्र प्रदान गरेर सम्मान जनाइएको हो। चिन्मय मिसन सिक्किम केन्द्रले 4 देखि 6 अप्रेल 2025 सम्म सिक्किमको 50औं राज्यत्व दिवसको अवसरमा गान्तोक र नाम्चीमा विभिन्न कार्यक्रम आयोजना गरियो।
स्वामिनी विमलानन्दजीले टिप्स फर ह्याप्पी लिभिङ र माइन्ड म्यानेजमेन्ट विषयमा वार्ता दिइन्। प्रमुख अतिथिहरूमा विधायक तेन्जिङ नर्बु लाम्था र अन्य प्रतिष्ठित व्यक्तित्वहरूको सहभागिता थियो। यो कार्यक्रमले सिक्किमका युवाहरूलाई सशक्त र प्रेरित बनाउन योगदान पुर्याइएको छ। सुप्रिम कोर्टको आदेशपछि प्रभावित भएका शिक्षक शिक्षिकाहरू र शिक्षाकर्मीहरूले आज जलपाइगुडी जिल्ला विद्यालय निरीक्षक कार्यालयमा आफ्नो मागपत्र प्रस्तुत गरे। उनीहरूको प्रमुख माग भनेको ओएमआर सिटको मिरर इमेज एसएससी सार्वजनिक गर्नु र योग्य अयोग्य शिक्षक शिक्षिकाहरूको प्रमाणित प्रतिलिपि छिटो उपलब्ध गराउनु हो। उनीहरूले राज्य सरकारसँग आफ्नो काम फर्काउनको लागि पनि दबाब दिएका छन्। गोर्खा गौरव संस्थानद्वारा पहिलो वैशाख कार्यक्रम भव्यताको साथ पालना गरिने संयोजक प्रणय गुरुङले जानकारी दिएका छन्। आगामी 14 अप्रेलको दिन 1008 मादल बजाउने योजना रहेको र यो प्रयासको निम्ति सबै अघि आएर यसलाई सफल बनाउन उनले आह्वान गरेका छन्। अर्कोतिर विशेष गरेर जातीय संस्कार संस्कृतिलाई भावी पिँढीलाई हस्तान्तरण गर्न गोर्खा गौरव संस्थान गठन भएको संयोजक सुधीर घलेले बताएका छन्। उनले पहिलो वैशाख कार्यक्रम सम्पन्न गर्न सबैको सहयोगको अपेक्षा राखेको बताएका छन्। उनले सबैलाई उक्त दिन भेला भएर कार्यक्रम सफल बनाइदिन आग्रह गरेका छन्।
गौरव संस्थान चाहिँ हामी स्थापनै किन भयो भनेदेखि चाहिँ जुन चाहिँ हाम्रो विलुप्त हुँदै गइरहेको संस्कृति नै विशेष गरेर चाहिँ आउँदो भावी पिँढीहरूलाई चाहिँ हस्तान्तरण गर्नु थियो। त्यसैले हामीले गोर्खा गौरव संस्थानको स्थापना 2022 सालमा गर्यो र 2022 सालदेखि यो हाम्रो तेस्रो पहिलो वैशाख हो। र यो पहिलो वैशाखमा चाहिँ विशेष गरेर हामीले 1008वटा मादल घन्काउने जुन चाहिँ हामीले एउटा योजना बनायौँ है, त्यसको पछि एउटा गहिरो मतलब छ, गहिरो अर्थ छ है, र समयअनुसार यसको मतलब पनि उदाङ्गो हुँदै जान्छ र सम्पूर्ण सर्वसाधारणले बुझ्ने पनि छ। र मेरो साथी प्रणयले जानकारी तपाईँलाई दिइसक्नुभयो। म विशेष गरेर आजको युवा पुस्तालाई छुन चाहन्छु। आजको दिन यदि होइन यो कार्यक्रम हुँदैछ भनेदेखि यो कार्यक्रममा जसले आयोजक गरेका छ 40, 45, 50 देखि माथिको मात्रै हामी जस्तो वृद्ध मान्छेहरू छ भनौँ न अलिकति।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।